हेलो गाइज, गुड मर्निङ सबैजनालाई है। सबै सन्चै सुविधा हुनुहुन्छ होला है। मेरो फिसिङ हन्टिङको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो है? आज चाहिँ फिसिङ हन्टिङतिर होइन, आज चाहिँ यसो घरबाट चाहिँ गाउँबाट चाहिँ मेरो दाजुको नानीहरू दुईजना घुम्नुको लागि आउँदैछ है। उनीहरूलाई घुमाउनु लागि चाहिँ आज निक्लिरहेको छु है। यहाँ माथि वाइफ आउनुहुँदैछ है, वाइफलाई पनि लगेर गएको है। अनि आज चाहिँ उनीहरूलाई झाँक्री फल्स, माङखिम अनि राङ्का गुम्पा तर्फपट्टि लागिरहेको छु है। ल गाइस, यो चाहिँ नयाँ रोड बनिँदैछ। यहाँनिर म बसेको 3 वर्ष भयो है रेसिथाङमा। भर्खर भर्खर अब चाहिँ कार्पेटिङको लागि सुरुवात हुँदैछ है। गाडी चाहिँ तल मेन रोडमा छ है। यो तल देख्दै गरेको चाहिँ खेल ग्राउन्ड हो। अब हाम्रो चाहिँ सिँढी चाहिँ यस्तो छ है, पुरा लामो सिँढी छ। माथि रुमसम्म पुग्दा चाहिँ झनै 400वटा सिँढी टक्कै छ है, मेन लाइन छोडेर चाहिँ है। गाडी चाहिँ फिलहाल मेरो तल छ है। यहाँ तल देख्दै गरेको चाहिँ मेन लाइन हो। सबसे ठाडो सिँढी चाहिँ यहाँनिर छ है। सामानहरू लिएर आउँदा चाहिँ एकदम साह्रो पर्छ। यो चाहिँ मेन लाइन, गाडी पार्किङ गरेको त्यहाँ छ है मेरो। यो चाहिँ फिलहाल रेसिथाङ भन्छन्। सबसे ठाडो सिँढी चाहिँ यहाँ छ नि त। ल गाइज, म चाहिँ अहिले यहाँ राङ्का गुम्पा आइपुगेको छु है। राङ्का गुम्पामा माथि बसेर चाहिँ तपाईँहरूको लागि भिडियो बनाउँदैछु है। यो चाहिँ हो राङ्का गुम्पा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। राङ्का गुम्पा कतिजना आउनु भएको छ तपाईँहरू प्लिज कमेन्ट गर्नु होला है। यहाँ पर पनि एउटा गुम्पा छ, त्यो चाहिँ रे गुम्पा भन्छ है। त्यहाँबाट सिधै उता हेऱ्यो भने चाहिँ रुम्ते गुम्पा। यो चाहिँ राङ्काको गुम्पा। यो माथि चाहिँ राङ्का स्कुलको यो गुम्पाको चाहिँ स्कुल चाहिँ त्यसकै माथि अपोजिटमा छ राङ्का स्कुल। यो चाहिँ गुम्पा, यो चाहिँ हल्का बनाउँदो रहेछ है। यहाँ तल पुरा एकदम भिडियो सुटहरू हुँदैछ है।
They close the door. The door is closed. How are you supposed to know if the lights are there or not?
Go back, keep going back to the lights come.
I think we will start some work then and we'll get to know.
Gautam के भयो? अल्छी लागेको जस्तो त। अल्छी लाग्यो? हाँ?
गाइस यहाँ तल चाहिँ ड्रेस लगाएर आउँदैछ। जाउँ चुप। ल हामी चाहिँ अहिले यहाँ तलतिर लाग्दैछु फोटो खिचिदिनु भनेर है। भाइ र म चाहिँ यहाँ चाहिँ ग्राउन्ड हो। यो चाहिँ यो प्रोग्रामहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ के भन्छ प्रोग्राम हुन्छ यो जग्गामा चाहिँ। ग्राउन्ड हो। अब ज्याकेट चाहिँ खोलेर राख्ला जस्तो भयो, गरम गरम भयो है। यहाँ फोटो खिचिदिनु हुँदैछ यहाँनिर। यहाँ कोरियनहरू एकदम यहाँनिर कोरियनहरू हो यहाँनिर।
होइन मलाई हौ ब्याग हेर्नु, ज्याकेट हेर्नु,
एकजना यहाँनिर हिरोनी भएर बसिरहेछ हो।
उसको खिचिदिनु भने
ऊ चाहिँ मेरो दाजुको छोरी।
हेयरब्यान्डहरू पनि।
ल गाइस म चाहिँ अहिले चाहिँ फिलहाल माङखिम आइपुगिसकेको छु। यो चाहिँ हाम्रो राईको मन्दिरमा आइपुगिसकेको छु है।
कति भयो
ल गाइस म चाहिँ माङखिममा फिलहाल इन्ट्री गर्दैछु है।
एन्ट्री होइन।
यसरी यो चाहिँ ड्रेसहरू कसले गर्छ त है त।
यस्तोहरू चाहिँ कसरी गर्छ?
यो चाहिँ राईको सबै रुद्राक्षको रहेछ है।
ए यही प्राइस हो।
यो चाहिँ के को माला हो?
के भन्छ
यो चाहिँ बहिनी यो के को माला हो?
यो? के भन्छ बुद्ध जुत्ता।
यहाँ हेर्नु न कति क्युट।
यो चाहिँ बेम्बो ढुङ्ग्रो, राईको भने चाहिँ अब ढुङ्ग्रो मजाको बनाएको रहेछ यो।
म यहाँ पसेको थिइनँ नि त दोकानमा, हेरिराख्नु पऱ्यो।
भर्खर भर्खर खोलेको नि।
ए अँ त्यस्तै लाग्यो नि त।
यहाँ चाहिँ किराँतीको सबै पाउँछ सामान।
यो चाहिँ के खासो फुकेको होइन नि है,
यो चाहिँ किराँतीको ड्रेस,
लगेर चाहिँ फुकेर लाउनु है।
मासु खाँदा चाहिँ
औ त्यो लगेर बोक्ने
यो चाहिँ चिन्डो, यो
माला
यो चिन्डो
त चिन्डो हो नि, बनाएको छैन रहेछ नि तर यो चिन्डो है बनाएको छैन रहेछ नि त है।
त्यस्तो खालको छ त, बनाएको खालको।
यहाँ
होइन,
भोलि अब त खोल्छ नि है यो, खोल्नु त
यहाँ चाहिँ सबै ड्रेसहरू रहेछ। यो चाहिँ सबै राई हाम्रो किराँती भेष भनिन्छ है। यो चाहिँ केटीहरूको हो,
के राम्रो
यो चाहिँ केटाको हो, फेङ्गा भनिन्छ।
सिस्नोको फेङ्गा आउँछ।
यो चाहिँ सिस्नुको फुलको हो,
हजुर, सिस्नुको जराको हुन्छ है।
एक्सपेन्सिभ यस्तो नि। सपोज हामीले सेटै लग्यो भने कति हो?
राई चोली।
त्यो मुनिको 1200,
गाइस, यो चाहिँ सिस्नुको जराको बनाएको अरे
ए 1800। सोध्नुपर्छ हौ त्यहाँबाट सबै सेट चाहिँ। माथि र मुनिको डल्लै
अँ सेटै
सोधिदिनु।
अहिले त लाँदिनँ कि म, सोधी चाहिँ राख्ने, किन मलाई सेटै चाहिएको छ हौ।
राई चोली।
ए साडी पनि छ।
लग्यो भने चाहिँ नि यो नि साडी चाहिँ नि यस्तो होइन कि टिकटिक भएको मात्रै, प्लेनमा
हजुर हजुर छ त।
यसो बुट्टा भएको होइन, त्यो बुट्टा त बादमा निस्किन्छ कि हाम्रो मात्रै हो नि त।
यसलाई पिरा भनिन्छ है,
साडी चाहिँ
यसलाई थुम्चे भनिन्छ होइन, तर राईबाट चाहिँ फाल्टै भनिन्छ।
अँ यस्तो प्रिन्ट विदाउट प्रिन्ट सेटै चाहिएको छ कि सेट। अनि यस्तो यो केटा केटी हो, केटीकै हो।
केटाहरूले पनि लाउँछ जस्तो।
यस्तो हेर्दा त होइन, केटा जस्तो
160 रहेछ यसलाई।
उयस्तोहरू चाहिँ कसरी गर्छ कोटिङ
यो 3000
त्यो प्रिन्ट है, उयो गोल उयो भएको गोल बुटी कोटिङ भएको हो।
हजुर
मैले दिन्छ कि
हजुर।
यहाँबाट पो लानुपर्ने रहेछ हौ सेट त राई ड्रेसको।
यो एउटा चाहिँ दामी लाग्यो मलाई, चिन्डोको रहेछ कि यस्तो के हो लाउने
ब्याग हजुर।
ए कति हो? 55 55 हो यो।
मैले अलिकति होइन, 150 हो।
यस्तो छ
एउटाको
हजुर, होइन त्यो फेरि
पिस मात्रै हो
वान पिसको चाहिँ कति
150
150 अरे।
साह्रो एक पिस भएन यो अन्त 150 भन्दा त आम्मामा
के को बनाएको
लामो छ है।
चिन्डोको बनाएको रहेछ है
मलाई चाहिँ के क्युट लाग्यो भन्नु त यो
लानुहोस् न एउटा,
है।
चाबीको त्यो।
200 मात्रै हो।
अहिले लाँदिनँ म, मलाई चाहिँ यो ड्रेस मन पर्यो।
तपाईँहरू
हामी त उहीँको हो नि, बाहिर उहीँको त्यसै अब यहाँ राम्रा सानो
यो चाहिँ सबै राईको हो डाङडुङ,
कति होला यस्तो यहाँ
प्योर चाँदी हो कि चाँदी जस्तो लाग्यो है,
हो नि त। कस्तो मन पऱ्यो मलाई।
प्योर चाँदीको रहेछ।
सिँढी सिँढी जाने कि उकालो।
लिफ्ट त चालु छैन ल, चालु रहेछ
एन्ट्रेन्स this way दिइरहेको छ, यो चालु छ जस्तो लागेन, क्लोजै भएको छैन यो।
खै।
कोही डाउन भइरहेछ, डर लाग्छ कि त। यहाँ चाहिँ खिच्दा हुन्छ है। फोटो खिच्दिनँ।
माङखिममा फिलहाल हामी चाहिँ माङखिममा आइरहेको छौँ है। उकालो चढ्दैछु हल्का, पहिला पनि आएको तर अब यहाँनिर दुईजनालाई घुमाउनु लिएर आएको है।
हिस्ट्री यही हो, यही हो। यो बाउबिमा भएको दिदी बहिनी, उयो होला भाइ हो कि दिदी बहिनी पो यो दुइटा त दिदी बहिनी हो।
दिदी बहिनी
यो चरा छ नि ठुल्ठुलो, अगाडि देख्दैछु यो चरा र उयो पल्लो चरा, त्यो चाहिँ दिदी बहिनी हो।
भाइ चाहिँ आमा र बाउ पनि छ यसमा।
आमा र बाउ हो, दिदी बहिनी।
आमा र बाउ। यहाँ बाउ बिमार भएको होला सायद।
बाउ मरेको,
यहाँ बाउ बिमार भएर चाहिँ बाउ मर्छ। त्यहाँदेखि बाउ आमै मरिसकेपछि चाहिँ यहाँ आमा मऱ्यो।
यहाँ आमा मर्छ हो।
त्यहाँदेखि उनीहरू मात्रै हुन्छ, दिदी बहिनी भाइ मात्रै हुन्छ हो। उनीहरूले यसरी चाहिँ जङ्गलको चिजहरू क्या टिप्दै खाँदै यसरी जङ्गलमै बसेको हुन्छ। दिदी बहिनीले नै पालेको हुर्काएको सबै भाइहरूलाई।
त्यो त मैले गएर जस्तो लाग्छ।
चाहिँ भाइ चाहिँ जिउँदै हुन्छ। अन्त लास्टमा चाहिँ उयो यो डाँडामा गएर चाहिँ उयो चरा हुन्छ नि त, उयो एउटा चरा हो, यो उयो एउटा चरा हो।
देखेर पनि छिट्टिएको थियो नि त।
एउटा उता जान्छ, एउटा उयो जान्छ हो, एउटा लेक जान्छ, एउटा औल जान्छ। त्यहाँदेखि पछाडिको भाइ हुन्छ नि छोरी, भाइ मऱ्यो भनेर सोचेको हुन्छ
भाइ बिहा गरेर उयो मान्छे खोजेर आउँछ है दुईजना है।
खोजेर आउँछ। सबै कहानी डल्लै छ हौ, डल्लै त्यही भन्छ नि दिदी बहिनी भन्छ नि।
यो चाहिँ राईको हिस्ट्री
जुन चाहिँ चरा छ नि
हो।
उयो गोल्डन चराको चाहिँ आफै बिहा हो।
यो त थाहा छ खोइ, यो र उयो हो दिदी बहिनी। सानो सायद यो उयो होला
बुझ्दैछस् कि प्रितम? बुझ्दैछस् कि?
यो राजाको सबै उयोहरू चाहिँ उयोहरू राजाकै उयोहरू फेरि बोक्नु त्यहीँ देखेको छ सबै। डल्लै राजाकै यस्तो यस्तो खालको छ त्यहाँ छ। हिस्ट्री भनेको चाहिँ यही हो हाम्रो। डल्लै पेन्टिङै देखिएको छ। त्यही फ्यामिली भएको होला भाइको,
यो फेरि फाल्टै हिस्ट्री रहेछ यहाँनिर, फर्स्टको हिस्ट्री रहेछ यो चाहिँ।
यहाँ फ्यामिली भएको भाइकै फ्यामिलीहरू भएको होला, त्यहाँदेखि दिदी बहिनीहरूको होला आफू।
यो फेरि हिस्ट्री फेरि कुन चाहिँ त्यति याद भएन।
अन्त भाइ बिहा गर्छ नि, भाइ भेट भयो बिहा गर्यो।
ए अँ,
बिहा गरेर त्यहाँ कुनै यस्तो बजाउनु पनि बनाउँदैछ नि त।
ए के भन्छ उयो बाजा के भन्छ त्यो,
नयाँ फेरि लगाएको रहेछ नि त,
जुत्ता खोलेर आउने,
त्यहीँमा खेल्नुपर्छ हौ।
जुत्ता खोल्नु।
यो एउटा चाहिँ बुझेँ मैले है, पूजा हाम्रो राईको चाहिँ अब पूजा गरेको हाम्रो चुलामा चाहिँ हामीले यसरी नै पूजा गर्नुपर्छ है, त्यो बनाएको रहेछ है। अरू चाहिँ मैले त्यति बुझिनँ है।
हो त, उयो आफै बनाउँदा पनि हुन्छ त, दुम्सीको काँडा हाल्नुपर्छ कि यसमा। यहाँ फोटोहरू खिचिदिनु। यहाँ
ल ल, हामी चाहिँ अहिले यो पछाडि देख्दै गरेको चाहिँ सुम्निमा पारुवाङ भनिन्छ है हाम्रो पहिलाको। यता चाहिँ यहाँ देख्दै गरेको चाहिँ हाम्रो यलम्बर राजा जो राईको हुनुहुन्छ उहीँ हो।
यो माथि पनि थियो त,
कहाँ?
माथि अस्ति मनाउँदा पस्ने भित्र, यहाँभित्र चाहिँ चुल्हा छ।
अँ,
अघि मामा हुनुहुन्थ्यो नि, मामा चाहिँ यहीँ बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ। चुल्हा चाहिँ यहाँ एड्रेसहरू गर्दैछ नि, चुल्हा चाहिँ यही हो, त्यहाँदेखि पूजाहरू हुन्छ। मेलिना राई पनि आएको थियो त, याद छ?
नेपालको चाहिँ अब यहाँनिर उयो गरिदिएको बनाइदिएको। तोङमा मैले उहीँ पाउँछ भनेर, यहीँ पाउँछ भने जस्तो लाग्यो हौ।
ए यहाँ खोलेको रहेछ नि त है।
त्यही त यहाँ माथिल्लोपट्टि छ त जग्गा त। ऊ यहाँ छ स्नेक, हामीले खिचेको खिच्दैनौ, उयो खिच्दैनौ नि उसको प्रीतिको ऊ माथि उयो स्नेक। उयो त जाँतो यस्तो गर्छ, यहाँ तोडिरहेको छ टाक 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 होइन, माथि ट्याप्पै थिच्छ अनि यस्तै यहाँ छुन्छ अनि यहाँ यस्तो थप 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 आउँछ। चर्खा चर्खा हेर्नु, आम्बो उयो
चापा, छान्नी,
तामा ए के अरे
डालो,
उयो होला यो त, ए उयो पार्ने रक्सी पार्ने।
नाङ्लो।
यो त जाँड छान्ने हो, यो डाम्रो भयो, यो त नाङ्गो भइहाल्यो। यो बत्ती
यो के बुन्ने लु?
Making patty strawberry.
उयो गुन्द्री बुन्ने होला। उयो ब्रासको थाल हो, काँसे थाल, ओरिजिनल होला यो त।
हाम्रो पनि छ त क्या।
लेखेको छ त, in the memory of late Kishore Kumar नामले डोनेट गरेको रहेछ हौ। बेला उयो पनि छ होइन हाम्रोमा ब्रेसलेट। यहाँ न, यो त कुमाकोमा पनि छ होइन। 250 कति भयो होइन। इयरिङ, यो टाउको लगाउने हो, नाकको टाउको त्यो कस्तो दामी।
बिनायो चाहिँ यहाँ चाहिँ
यो ड्रेस, यो सिस्नोको झोला कस्तो महँगो पर्छ सिस्नोको। खोर्नी, उयो काट्ने, अलैँची काट्ने, उयो हो काङ्गे। बुढी मान्छेहरूले चलाउँथ्यो यो काङ्गे। यसलाई त के भन्छ? राडी राडी।
राडी।
उहिलेको मान्छेको पुरा आउँथ्यो यो सिस्नो फुलको रहेछ। टोपीहरू उयो बनाएको होला हौ बाजा, त्यो भाइले यसरी बजाउँछ नि, त्यो त्यो यो चाहिँ के रहेछ? त्यो छिर्ने बजाउँछ ड्रम रहेछ। कटुवा चौथो के हो? ए भेडाको उयोहरू बनाएको, भेडाको। फेदकमा भन्ने रहेछ। ए चाहिँ के भन्छ तिमीले? यसको पनि नाम थियो त। यो दाउरा हेर्नु